हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो ब्लगमा स्वागत छ। सदा आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमा उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले हेरेर लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ सोमबारको तेस्रो मन्डे, थर्ड मन्डे। आज चाहिँ हामीहरू जाँदैछौँ एउटा मन्दिर। कुन मन्दिर जाँदैछौँ हजुरहरूलाई त्यो म सबै देखाउने छु है त। Let's go. Finally म चाहिँ अब निस्किसकेँ, मेरो साथी आउँदैछ उताबाट। म चाहिँ जाँदैछु गोङ्गप चोकसम्म माइक्रोमा, त्यसपछि म जान्छु मन्दिर, त्यसपछि हजुरहरूलाई म सबै देखाउने छु है त। पानी आउँदा नि पानीको यात्रा भइरह हाम्रो आज।
ए
पानी भएर म त बात आउँदैन जस्तो लागिरहेको थियो।
म त फेरि आउँछु भने आउँदिनँ भनेपछि आउँदिनँ नै हुन्छ, आउँछु भनेपछि आउँछु। यहीँबाट छिर्ने हो।
हुन्छ, हामी चाहिँ जाँदैछौँ आज मन्दिर। कहाँको मन्दिर हुन्छ अब हेर्दै गर्नु होला है। हामी चाहिँ आइपुग्यौँ सामाखुसी चोक। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ गोङ्गाउबाट वसुन्धरा नजिकै वसुन्धरा चोकनिरको मन्दिरमा है त। लिङ्ग भैरवी देवी मन्दिर ल यस्तो छ।
के काट्नु टिकट सिकट काट्नु हो नि त होइन।
पोहोरको मन्दिर पर्दैन होइन, कस्तो खतरा ठाउँ। लिङ्ग भैरवी मन्दिर आइपुग्यौँ हामी चाहिँ। ल ढुङ्गा ओछ्याएर अहिले त यस्तो गरेर त पहिला यस्तो ढुङ्गा थिएन, यस्तै थियो। अहिले यस्तो धेरै परिवर्तन भएको जस्तो छ मन्दिर। हेलो, हामी चाहिँ आइपुग्यौँ लिङ्ग भैरवी मन्दिर वसुन्धराको। हजुरहरू पनि आउनुहोला दर्शन गर्नलाई सोमबारको सबेरामा। लिङ्ग भैरवी मन्दिर आएको हामी चाहिँ आज दर्शन गर्नलाई। यस्तो राम्रो छ नि, वाउ। यो मन्दिर एकदम छुट्टै खालको छ क्या, कस्तो छुट्टै खालको छ। यो शिवको लिङ्ग छ यहाँ, अनि यहाँ कस्तो शिवको मूर्ति छ। ल यहाँ मन्दिर छ पखै, दामी। लिङ्ग भैरवी मन्दिरमा हामी चाहिँ आज दर्शन गर्नलाई लिङ्ग भैरवी मन्दिरमा हजुरहरू पनि आउनुहोला। कुकर्म सर्प सेवा रे नागदोष हटाउनु अर्चना घटाउँछ। अनुष्ठान र संस्कार। भन्न शिवको मूर्ति कस्तो दामी। लिङ्ग भैरवी देवी मन्दिर, शिवको मूर्ति।
हाँडी गाउँमा तेरो या भन्थे हाँडी गाउँ कि किन गरे?
पानी झरिरहेको छ यहाँ फेरि, कस्तो दामी क्या। यो मन्दिरमा हामी पहिला नै आएको थियौँ, अहिले दोस्रोचोटि मेरो यो मन्दिरमा दर्शन गर्न आएको। लिङ्ग भैरवी देवी मन्दिर वसुन्धरा नजिकै छ, हजुरहरू पनि दर्शन गर्न आउनुहोला। यहाँ चाहिँ एकदमै राम्रो छ क्या, मजाको छ, छुट्टै छ अरू मन्दिरहरूभन्दा। मन्दिर चाहिँ यहाँ छिरेपछि छुट्टै आनन्द हुने खालको। लिङ्ग नि हुनुहुन्छ यहाँ, गणेश हुनुहुन्छ उता। आनन्दको ठाउँ छ है, हजुरहरू पनि भिजिट गर्न आउनुहोला, दर्शन गर्न आउनुहोला। राम्रो छ यहाँ चाहिँ। यस्तो यहाँ चाहिँ देवी दर्शन गर्न नुनु गर्नुभएको छ, देवीजी दर्शन गर्नुभएको छ यसरी। एकदमै राम्रो छ यहाँ चाहिँ, आनन्द वातावरण, वनको छेउ बिचमा भए जस्तो छ क्या, एकदमै रमाइलो ठाउँ छ। हजुरहरू पनि दर्शन गर्न आउनुहोला लिङ्ग देवी भैरवी मन्दिरमा है त। लिङ्ग भैरवी के सद्गुरुसँगको अद्भुत साँझ।
अगाडि राख्ने फोटो भयो त।
अघि त्यहीँ खिचेको।
ए त्यहाँ।
कस्तो लाग्यो त तँलाई यहाँ पूजा अरे?
एकदम राम्रो लाग्यो मलाई त, कस्तो नयाँ रहेछ कि यहाँ।
छुट्टै छ क्या यहाँ है, कस्तो एकदम आनन्द छ क्या। हजुरहरू पनि आउनु होला, यहाँ छिर्ने बित्तिकै अर्कै अनुभव हुन्छ क्या, साँच्चै कस्तो छुट्टै छ यो हरियाली वातावरणले पनि यस्तो भएको होला।
बोडी फल्याएर रहेछ बुद्धि हेर्दा।
हामी चाहिँ फाइनल्ली अब पूजा गरेर पनि सक्यो, अब हामी चाहिँ निस्केको। खास मन्दिरभित्र चाहिँ उहाँ देवी नै हुनुहुन्छ, ठ्याक्कै उहाँ नै यसरी नै पूजा गर्नुहुन्छ, उहाँ देवी नै हुनुहुन्छ मन्दिरभित्र चाहिँ। यस्तो छ ठाउँ, राम्रो छ। हजुरहरू पनि दर्शन गर्न एकचोटि आउनु होला। अरू मन्दिरभन्दा बिल्कुलै फरक, एकदम छुट्टै खालको मन्दिर छ यहाँ चाहिँ है त। ल हामी चाहिँ अब फर्केको। कस्तो लाग्यो अरू मन्दिरभन्दा यो मन्दिर कस्तो लाग्यो तँलाई?
यो मन्दिर अरूभन्दा अलिक छुट्टै फरक छ। यहाँ चाहिँ देवीको मन्दिर रहेछ खासमा होइन। अनि कस्तो छुट्टै के भन्ने, म त फर्स्ट टाइम आएको है, राम्रो लाग्यो जे होस्।
राम्रो है। म चाहिँ सेकेन्डचोटि आएको हो। राम्रो छ यहाँ मन्दिर, एकदमै फरक खालको छ। हजुरहरू पनि एकचोटि आएर दर्शन गर्नुहोला है त। ल सर र हामी चाहिँ निस्केको, अब फाइनल दर्शन गरेर हामी चाहिँ जाँदैछौँ।
मलाई पनि देखा न।
ल
ल सरारारारा हामी चाहिँ बाई बाई।
सर र कपाल उडाउँदै हामी चाहिँ लिङ्ग भैरवीको दर्शन गरेर पनि निस्क्यौँ। त्यहाँ चाहिँ एकदमै एकदम छुट्टै खालको मन्दिर छ क्या, हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला होइन। आज त अझ खाली खाली नै थियो। अब पोहोर हामी मन्डेमा आउँदा यति भिड थियो, त्यहाँ पाइला टेक्ने ठाउँ पनि थिएन, यस्तो भिड थियो। यसपालि चाहिँ खासै भिड छैन रहेछ। फाइनल्ली हामी चाहिँ मन्दिरमा पूजा गरेर पनि घर आइसक्यौँ। मेरो साथी पूजा पनि उतैबाट घर गयो, म पनि घर आएँ। बाबुहरूलाई लिएर आएर खाजा खुवाएर होमवर्क गराइसकेँ। हामी चाहिँ यहाँ के अरे वसुन्धरा नजिकै रहेको लिङ्ग भैरवी मन्दिर त्यहाँ गएको थियौँ हामी चाहिँ। त्यहाँ मन्दिर चाहिँ एकदमै राम्रो छ, एकदम शान्त वातावरण, आनन्द, ठुलो स्वरले बोल्न नपाइने। त्यहाँभित्र छिरेपछि एकदम छुट्टै महसुस हुन्छ कि, एकदम आनन्द, पिस छु क्या, एकदम पिसफुल छ। त्यहाँ हजुरहरू पनि यतै नजिक हुनुहुन्छ भने हजुरहरू पनि एकचोटि जानु होला भन्न चाहन्छु है। एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै मनपर्छ क्या त्यो त्यहाँको मन्दिर चाहिँ। हामी पोहोर गएको थियौँ, पोहोर हामी तिन दिदीबहिनी गएको थियौँ। पोहोरको नि साउनमै गएको थियौँ, साउनको सोमबार नै गएको थियौँ। यसपालि पनि दिदीबहिनी भ्याउनु भएन, त्यही भएर म र मेरो साथी गएको थियौँ। मेरो साथी चाहिँ पहिलोचोटि गएको, फर्स्ट टाइम गएको ऊ चाहिँ, उसलाई नि एकदम मन पऱ्यो अरे, आनन्द शान्त एकदम पिसफुल छ क्या। त्यहाँभित्र छिर्ने त्यो हरियाली वन जङ्गल देख्ने बित्तिकै त्यो एकदम छुट्टै भाइब्स आइहाल्छ क्या त्यहाँ जाने बित्तिकै। लिङ्ग भैरवीको दर्शन गरेर आयौँ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै मेरो आजको भ्लग एन्ड गर्न चाहन्छु। Bye bye all, love you.